हामी जनता समाजवादी पार्टीको एक नम्बर प्रदेश समिति र किराँत राष्ट्रिय समिति पुनर्गठन गर्ने समारोहमा उपस्थित छौँ। यहाँहरू शान्त भएर बसिदिनु भयो र ध्यानपूर्वक सुनिदिनु भयो भने मलाई पनि आनन्द लाग्थ्यो, यहाँहरूलाई पनि लाभ हुन्थ्यो भन्ने लागेको छ। किराँत राष्ट्रिय समिति पुनर्गठन गर्न उपयुक्त हुने ठहरका साथ पुनर्गठन प्रक्रियामा आएको छ। एक नम्बर प्रदेश समिति भने अलिकति विशिष्ट परिस्थितिका कारण पुनर्गठन गर्नुपर्ने अवस्था बनेको छ। एक नम्बर प्रदेश समितिका अध्यक्ष सनबहादुर राईजी चाहिँ जनता समाजवादी पार्टी बनाउन सकिँदैन, सक्दिन भन्ने महसुस गराएका साथ अर्को पार्टीमा प्रवेश गर्नुभयो। त्यसकारण पुनर्गठन गर्नु परेको छ। आदरणीय मित्रहरू, म यहाँ उपस्थित यहाँहरूको चेहरा पनि निहालिराखेको छु र पार्टीको सङ्गठनात्मक अवस्थाको बारेमा पनि मलाई राम्रैसँग जानकारी छ। हाम्रो प्रदेश समितिको अध्यक्षज्यू भन्दा हाम्रो जिल्ला कमिटीका अध्यक्षज्यूहरू धेरै बलियो हुनुहुँदो रहेछ। मैले किन यसो भनिराखेको छु भने 14वटा जिल्लाको एउटा पनि जिल्ला अध्यक्ष चाहिँ जनता समाजवादी पार्टीभन्दा दाहिने बायाँ नचटपटाएको अवस्थामा प्रदेशको नेतृत्व गर्नुपर्ने अध्यक्ष चाहिँ बतासले पत्कर उडाए जस्तो उडेर कहाँ पुग्नुभयो? अब उहाँलाई ठिकै ठाउँमा पुगेको छु भन्ने लागेको छ भने हामीले चाहिँ शुभकामना दिउँ। तर हाम्रो पार्टीमा एक खालको वैचारिक अन्यल बोकेका साथीहरू चाहिँ पार्टी परित्याग गर्ने अवस्थामा पुगेका हुन् कि भन्ने मलाई लागेको छ। उहाँहरूले आफ्नो पार्टी परित्याग र अर्को पार्टीमा प्रवेश गर्ने कुरालाई व्याख्या कसरी गर्नुभयो भनेपछि यो चाहिँ वामपन्थीहरूको एकीकरण र ध्रुवीकरण हो भनेर व्याख्या गर्नुभयो। जनता समाजवादी पार्टीले निरन्तर नेपाली राजनीतिको वर्गीकरण गर्दै आएको कुरा के हो भने यो देशमा दुई क्याटेगोरीका, दुई वर्गका, दुई कोटीका, दुई खेमाका, दुई धारका राजनीतिक पार्टीहरू छन् भन्ने हो। एउटा पहिचान पक्षधर, अर्को पहिचान विरोधी। अब पहिचान पक्षधर दलहरूमा पार्टी पहिचानमा चाहिँ दृढतापूर्वक उभिएको र 13 वर्षसम्मको अभ्यासबाट वैचारिक रूपमा आफूलाई सङ्गठित गरेको, व्यवस्थित गरेको पार्टी छोडेर उहाँहरू गएको त मैले देखेँ। मैले के देखेँ भने उहाँहरू चाहिँ नि जेनजी आन्दोलनपछि अतालिएर, आत्तिएर, म को हुँ भन्ने कुरा बिर्सिएर म पहिचान पक्षधर व्यक्ति हुँ, पहिचानको पक्षमा रहेको एउटा विशिष्ट हैन सुसङ्गठित, यो सुसङ्गठित भनेको वैचारिक हिसाबले पनि सुसङ्गठित भन्न खोजेको मैले, सङ्गठनात्मक हिसाबले त सङ्गठित छँदैछ, त्योभन्दा अझै राम्रो हिसाबले यो पार्टी जनता समाजवादी पार्टी वैचारिक रूपमा सुसङ्गठित हो। त्यो कुरा त अरू धेरै पार्टीहरूले पनि भनिराख्नु भएको छ। हामीले यो जनता समाजवादी पार्टीको वैचारिकीलाई एउटा उचाइ दिन सकेका छौँ। भलै कहाँ कसले चुनाव जित्यो कि हार्यो भन्ने कुरा छुट्टै होला, कहाँ कुन कमिटी बन्यो कि भङ्ग भयो भन्ने कुरा छुट्टै होला, कुन नेता कहाँ चाहिँ रह्यो कि रहेन भन्ने कुरा छुट्टै होला। तर वैचारिकीका हिसाबले हेर्ने हो भने पहिचानको सन्दर्भमा यो पार्टी जति सुसङ्गठित अर्को कुनै पार्टी मैले देख्दिनँ। तर यस्तो पार्टी छोडेर अनि त्यसपछि होइन वैचारिक हिसाबले चाहिँ लडाइँ लड्ने हो, पहिचानको निम्ति चाहिँ त्यहीँ गएर लडाइँ लड्ने हो, ठिकठाक गर्ने हो भनेर यो गन्जागोलभित्र अन्यलभित्र विचार पनि पन्यालिने मासिने अवस्थामा कुनै पार्टीमा सामेल हुनु भनेको त्यो आफूलाई बिर्सनु नै हो। त्यसै कारण उहाँहरूले भन्नुभयो वामपन्थी ध्रुवीकरण तथा एकीकरण। वामपन्थीहरूभित्र आफूलाई वामपन्थी अब्बल वामपन्थी भनेर दाबी गर्नेहरूभित्र कति पहिचान विरोधीहरू छन् याद छ यहाँहरूलाई, हैन? वामपन्थभित्रका चाहिँ मूलधारै हुँ भन्नेहरू पहिचानलाई यति सत्व शराब गर्ने छन् त्यो भनी साँझी नै छैन। त्यसकारण वामपन्थको फुलझडी लगाएर कसैलाई धोका दिनु गलत हुन्छ पहिचानवादी कोणबाट हो भन्न सकिन्छ। पहिचानको पक्षमा उभिएकाहरूले पनि कसैले दक्षिणपन्थ हैन अपनाएका हुन सक्छन् दक्षिणपन्थी बाटो है। जस्तो अब यहाँ मैले थोरै नामै लिनु पर्दाखेरि हैन जात जातिलाई चाहिँ नि गाली गर्ने, कुचितो काट्ने हैन, जात जातिगत हिसाबले कसैमाथि चाहिँ के भन्दाखेरि पुरै आक्रामक बन्ने, यो चिज चाहिँ नि पहिचानभित्रको दक्षिणपन्थ हो। दक्षिणपन्थी कोणबाट पहिचानलाई चाहिँ दुरुपयोग गर्ने चेष्टा हो। मैले नाम चाहिँ लिइनँ, यहाँ सबै मिडियामा रेकर्ड भइराखेको छ, यहाँहरूलाई थाहा छ है। कुनै अमुक अमुक जातको बारेमा, अमुक अमुक जातिको बारेमा तथा नाम गाली गरेका छ, कुट्नुपर्छ, ठोक्नुपर्छ, हान्नुपर्छ, मार्नुपर्छ, खेद्नुपर्छ, लखेट्नुपर्छ आदि इत्यादि जस्ता अभिव्यक्ति दिने चाहिँ त्यो दक्षिणपन्थ हो। हामी त्यसको वकालत गर्दैनौँ। हामी पहिचान चाहिँ सबैलाई सम्मानको व्यवस्था हो। पहिचान सबैलाई सम्मान, आपसी सद्भाव र सहअस्तित्वको व्यवस्था। हाम्रो नारा नै के हो? सबैलाई सम्मान, सबैलाई पहिचान। हाम्रो नारै यही। यो हिसाबले लागिरहेका हामीहरू आफ्नो नाभिको कस्तुरीको सुगन्ध हावामा खोज्दै भड्किने चाहिँ मृग जस्तो, कस्तुरी मृग जस्तो त्यो सुगन्ध खोज्दै कहीँ हिँडिराखेका छ। अब त्यो सुगन्धलाई हामीले सदुपयोग गर्न सकेनौँ होला, उपाय खोजौँ। हाम्रो अहिले भएका हामीहरूको नेतृत्वमा हुन सकेन होला, नयाँ नेतृत्व खोजौँ। तर त्यो चाहिँ तपाईँलाई आफ्नो सुगन्ध थाहा नपाएर हावामा भड्किने अथवा मृगतृष्णा भन्छौँ नि हामी, होइन? मृगतृष्णा, मरुभूमिमा मृगले चाहिँ नि तिर्खाएपछि त्यो बालुवा टल्किएकोलाई चाहिँ नि एकदम पानी टल्किएको जस्तो देख्छ अरे, हेर्छ त्यहाँ चाहिँ पानी होला भन्छ, जान्छ, त्यहाँ पनि पानी छैन, फेरि टाढा देखिन्छ, गर्दा गर्दै मृग मरे जस्तो, होइन? त्यो मृगतृष्णाको रूपमा त्यसलाई चाहिँ नि लिने क्रममा मात्रै मान्छेहरू चाहिँ विचलित हुन्छ। कि त मान्छेभित्र चाहिँ पहिचानको निम्ति लडाइँ होइन, पहिचानको निम्ति सङ्घर्ष होइन, यो समाज बनाउने सङ्घर्ष होइन, सेवाको निम्ति सङ्घर्ष होइन, यो मुलुकमा सहअस्तित्व निर्माण गर्नका निम्ति सङ्घर्ष होइन, सबै उत्पीडित समुदायहरू र श्रमजीवी वर्गलाई चाहिँ अधिकार सम्पन्न बनाउनका निम्ति सङ्घर्ष होइन। त्यहाँ कहीँ न कहीँ निजी लाभको चाहिँ ग्रिड भन्छ नि, लोभ, निजी लाभको लोभ कहीँ न कहीँ लुकेर बसेको हुन सक्छ, जसले मान्छेलाई चाहिँ नि खास बेलामा त्यो चेतन अवचेतन मनभित्र भएको चाहिँ लोभको भावना, केही पाउने केही बन्ने, त्यो चेत चाहिँ जीवन्त भएर आएपछि मान्छे त्यही चेतमा हराएर जान्छ, बिलाएर जान्छ, समाप्त भएर जान्छ। तर जहाँसम्म मान्छेहरूले पार्टी छोड्ने प्रसङ्ग छ, म अलिकति विवेचना गर्छु कहिलेकाहीँ। हिजो एउटा समय थियो पुष्पलाललाई पनि मूर्ख ठान्थे मान्छेहरू, विश्वेश्वरलाई महामूर्ख, र छोड्दै हिँड्दै गर्दै यहाँलाई थाहा छ नि, विश्वेश्वर प्रसाद कोइरालालाई सुवर्ण शमशेरजीले छोड्नु होइन, लगायतका चाहिँ तपाईँलाई थुप्रै नेपाली काङ्ग्रेसका चाहिँ महामन्त्रीहरूले हैन, श्रीभद्र शर्मादेखि लिएर परशुनारायण चौधरीसम्मले छोड्नुभयो, पञ्चायतमा जाँदै मन्त्री खाँदै गर्नुभयो हैन। त्यो बेलामा सान्दाईले चाहिँ नि सही बाटो लिन सक्नु भएन, असफल हुनुभयो भन्ने नै हुन्थ्यो उहाँहरूको चाहिँ आरोप विश्वेश्वर प्रसाद कोइरालाप्रति। पुष्पलालजीको त कुरै छोडिदिउँ, धेरै युवा नेताहरूले चाहिँ पुष्पलालजी खालि चाहिँ विघटित संसदको पुनर्स्थापना भन्नुपर्छ भन्नुहुन्छ, काङ्ग्रेस र चाहिँ कम्युनिस्ट मिलेर चाहिँ आन्दोलन गर्नुपर्छ भन्नुहुन्छ, हुँदैन उहाँबाट, अब त हतियार बोक्नुपर्छ भनेर झापा आन्दोलनको धार सुरु गर्नेदेखि लिएर पुष्पलालजीको पार्टी फुटाएर हैन मुक्ति मोर्चासम्म झापा आन्दोलनमा एकीकृत हुने ठाउँसम्म पुग्ने अवस्था भयो। पुष्पलालजीले एकपटक आफ्नो प्रतिनिधि बनाएर हिक्मत सिंह भण्डारीज्यू, उहाँ ठुलै नेता हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको सायद पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो, उहाँलाई काठमाडौँ पठाउनु भएछ। राजा महेन्द्रले एकदमै कुराकानी गर्न चाहिने जोड गरेको हुनाले ल गएर राजाको कुरा के हो तपाईँले बुझेर आउनुहोस् भनेर हिक्मत सिंह भण्डारीजीलाई पठाउनु भएछ। हिक्मत सिंह भण्डारीजी राजाका मान्छेहरूसँग कुराकानी गर्न काठमाडौँ जानुभएको, राजैसँग मिलेर उतै प्राध्यापन गर्न थाल्नुभयो, प्रोफेसरसिप पढाउन सुरु गर्नुभयो भन्ने इतिहास मैले पढेको छु है। र यो के छ भने विभिन्न कालखण्डमा र विभिन्न पार्टीहरूभित्र यस्तो घटनाहरू चाहिँ घट्दो रहेछ। त्यतिखेर पुष्पलालजीलाई पनि दुःखै लाग्यो होला नि त है, आफूले प्रतिनिधि बनाएर पठाएको चाहिँ नि मान्छे उतै चाहिँ नि राजैसँग मिलेर प्राध्यापन गर्न थालेपछि त। त्यसकारण यो हरेक कालखण्डमा जब खास गरी पार्टी बनाउन अलिकति कठिनाई महसुस हुन्छ त्यो बेलामा यस्ता घटनाहरू चाहिँ प्रकट हुन्छ। तर हामीले विचलित हुन हुँदैन। आखिरी पुष्पलालजीसँग जति फुटेर चाहिँ नि समूह बनाएको भए पनि अन्तत पुष्पलालजीकै पोलिटिक्सले 46-47 को आन्दोलन भएको कुरा त आज कम्युनिस्ट पार्टीका प्रत्येक नेताको मुखमा झुन्डिराखेका छन्। काङ्ग्रेस र कम्युनिस्ट मिलेपछि मात्रै पञ्चायत ढल्छ भन्ने उहाँको जुन थेसिस थियो, जुन उहाँको डक्ट्रिन थियो, जुन उहाँको सिद्धान्त थियो, जुन मान्यता थियो, त्यो चिज नै सत्य साबित भयो। बीपीलाई छोडेर पञ्चायतका मन्त्री खाने धेरै नेताहरू सायद अब बीपीले त 47 सालको आन्दोलन देख्न पाउनु भएन, तर 47 सालको आन्दोलन बीपीले नेतृत्व गरेकै पार्टीको नेतृत्वमा सम्पन्न भयो र त्यो देखेपछि अलिकति लज्जित भयो होला नि उनीहरू, हतार गरिएछ भन्ने त पर्यो होला नि उनीहरू है। त्यसकारण इतिहास निर्माण गर्नु त्यति सजिलो कुरा हुँदैन है, त्यो ख्यालठट्टाको विषयवस्तु होइन। तपाईँ हामी जो अहिले यो जनता समाजवादी पार्टीमा छौँ नि, हामी एउटा गम्भीर जिम्मेवारी वहन गरिराखेका छौँ। यो ख्यालठट्टाको विषयवस्तु होइन। यसमा दुःख पनि होला, सुख पनि होला, आनन्द पनि होला होइन। जसले चाहिँ आफ्नो आस्थामा, निष्ठामा, आदर्शमा गौरव गर्छ उसको निम्ति बडा आनन्दको क्षण पनि हुन्छ होइन। जसले अलिकति लोभको, लाभको पक्षलाई कुनै न कुनै मनको कुनामा चाहिँ लुकाएर राखेको छ, खास अवसर आउने बित्तिकै त्यो चाहिँ हाबी हुन्छ र मान्छे दुखित पनि हुन्छ, मैले किन यस्तो गरेँ नि बेकारमा दुःख भन्ने है। त्यसकारण हामीले जुन बाटो हिँड्दैछौँ यो इतिहास निर्माण गर्ने बाटो हो। यो हामी पछिका धेरै पुस्ताहरूले हिँड्नुपर्ने बाटो हो हैन। यो बाटोले मात्रै नेपाललाई एकीकृत गर्छ, एकजुट बनाउँछ हैन। अब घोषणा गर्दा अलिक ठुलो ठुलो हाई साउन्डिङ होला, तर मैले विभिन्न ठाउँमा भन्ने पनि गरेको छु, पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गरेको होइन, राज्य जोडेको, माटो जितेको त्यो चाहिँ हो। अब राष्ट्रिय एकीकरण चाहिँ हामीले गर्नुपर्नेछ।
पृथ्वीनारायण शाहको भूमिकालाई धेरै नकारात्मक बनाएर हेर्न पनि जरुरी छैन, त्यसलाई एकदम देवत्वकरण गरेर अवास्तविक बनाउन पनि जरुरी छैन। यो कुरा विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो लेखहरूमा नेपाली राष्ट्रियताको बारेमा लेख्दाखेरि प्रष्ट ढङ्गले लेख्नु भएको छ। राष्ट्रियता भनेको भावना हो, है, we feeling, हामी भन्ने भावना, है, त्यो राष्ट्रियता हो। त्यो चाहिँ विश्वेश्वरले के भन्नुहुन्छ भने 7 साल पछि मात्रै नेपालमा चाहिँ नि उदय भएको छ राष्ट्रियताको चाहिँ उदय। कहाँ 1826 1830 तिर चाहिँ राष्ट्रियताको एकीकरण हुन्छ भनेर विश्वेश्वरले प्रश्नै भन्नुभएको छ। राष्ट्रियताको एकीकरण गर्ने, हैन, राष्ट्रिय एकीकरणको काम हाम्रो जिम्मेवारीको कुरा हो, हामीले पुरा गर्नुपर्छ। त्यो 7 सालदेखि यता उदय भएर आएको भए, विकसित भएर आएको भए, हैन, त्यसलाई चाहिँ नै 46-47 को आन्दोलन पछि अलिकन बलियो बनाउन सकियो होला, हैन। 62-63 को चाहिँ नै गणतन्त्र ल्याउने चाहिँ अभ्यासपछि त्यसलाई अझै बलियो बनाउने कामहरू भएको होला, हैन। र आउने दिनमा त्यसलाई अझै सुदृढ बनाउनु पर्छ र नेपाल राष्ट्रलाई आपसी सद्भावयुक्त र सहअस्तित्वपूर्ण बनाउनु पर्छ। चाहे विभिन्न वर्णमा बाँडिएको चाहिँ अवस्था होस् समाजको, चाहे विभिन्न संस्कृति, सभ्यता, भाषाहरूमा बाँडिएको अवस्था होस्, वा धार्मिक अल्पसंख्यकको कुरा होस्, वा महिला पुरुष लैङ्गिक विभेद अन्तर्गत चाहिँ जुन किसिमको समस्याहरू समाजमा छन् तिनलाई उन्मूलन गर्ने अवस्था होस्, यी सबै कुराहरूलाई हामीले राष्ट्रिय एकीकरणसँग जोडेर हेर्नुपर्छ। पहिचानको राजनीतिलाई पनि हामीले राष्ट्रिय एकीकरणसँग र सहअस्तित्वको सद्भावपूर्ण विचारसँग अलग गर्यौँ भने यो चाहिँ नि अनि दक्षिण पन्थ भन्छ नि, अलिकति भड्काउमा जान्छ। त्यसकारण हामीले पहिचानको राजनीतिलाई बिल्कुलै सद्भावयुक्त, सहअस्तित्वपूर्ण, राष्ट्रिय एकीकरणको दिशामा लिएर जान जरुरी हुन्छ। यो कठिन छ, राम्रो काम गर्न जहिले पनि कठिन हुन्छ, यो जटिल पनि छ। किनभने मैले धेरै मिडियाहरूलाई भनेको छु, ठुला दलहरूले संविधान बनाउने बेलामा नै यो समस्यालाई हल गरिदिनु भएको भए यो सरल थियो, सहज थियो। तर त्यो बेलामा राजनीतिक दलहरू र तिनका नेताहरू, निर्णायक नेताहरू न्यायाधीश बन्न सक्नु भएन, वकिल बन्नु। अनि वकिलले के गर्छ भन्दाखेरि आफ्नो क्लाइन्टको, हैन, आफ्नो पक्षको वकालत गर्छ। न्यायाधीशले भएपछि पक्ष सुन्छ, प्रतिपक्ष सुन्छ, हैन, दशी प्रमाण चाहिँ नि हेर्छ, साक्षी बुझ्छ, ऐन नियम कानुनका व्यवस्थाहरू हेर्छ, अनि त्यसपछि निष्पक्ष फैसला गर्छ। तर न्यायाधीश नभएको अवस्था, रेफ्री नभएको अवस्था, खेलाडीहरू गोल पोस्टमा चाहिँ कसले छिराउने, को बलियो छ, कसको चाहिँ टाउको धेरै छ, हैन, 11-11 खेलाडी खेल्नुपर्ने ठाउँमा एउटाले चाहिँ 111 हुल दियो, एउटाले चाहिँ 11मा खेल्न खोज्यो भने के हुन्छ? रेफ्री छैन। त्यस कारण रेफ्रीको भूमिकामा बस्नुपर्ने नेतृत्व खेलाडीको भूमिकामा उत्रियो र टाउको गनेर पहिचानको समस्यालाई चाहिँ हल गर्ने दुश्चेष्टा भयो, हैन। त्यस कारणले गर्दाखेरि मित्रहरू यो समस्या जटिल भयो। नभए यो जटिल चिज थिएन यो, हैन। कुरो हुन्छ नि तपाईँलाई गिजोल्न चाहिँ सजिलो हुन्छ, हैन, त्यसलाई चाहिँ सङ्लो बनाउन, त्यसलाई सुल्झाउन चाहिँ गाह्रो हुन्छ। त्यसमा अहिले त्यही गाह्रो अवस्था पार गरिराखेको छ नेपालको राजनीतिले, खास गरी पहिचानको आन्दोलनले। त्यसो भएको हुनाले हामीले के गर्दैछौँ भन्ने कुरालाई पनि ठिक ढङ्गले बुझेर अनि ठिक ढङ्गले उपायहरू हामीले खोजी गर्नुपर्छ। मैले थोरै यो चाहिँ जाने आउने क्रमसँग जोडिएर थोरै कुरा भने र यो हाम्रो मात्रै फेरि जनता समाजवादी पार्टीको मात्रै घटनाक्रम पनि होइन नि त। यो उपक्रम त तपाईँहरूले देखिराख्नु भएको छ। काङ्ग्रेस के होला के होला भइराखेको छ, होइन, एमाले के होला के होला भइराखेको छ, होइन। त्यहाँभित्र पनि मानसिक द्वन्द्व, होइन, मनोवैज्ञानिक द्वन्द्व चाहिँ चलिरहेको देखिन्छ, होइन। अस्ति कति ठाउँमा चाहिँ प्रतिनिधि चयनमा चाहिँ कुटाकुट पनि भयो भन्ने पनि मिडियामा देख्न पाइयो, के हो हैन। अब नेपाली कम्युनिस्ट पार्टी बनाए हतार हतार हैन, हाम्रो प्रचण्डजी र माधवजीले उहाँहरूले आफ्नै पार्टीलाई सँगै लिएर जान सक्नु भएन त्यो एकतामा। माधवजीको चाहिँ फुटेर चाहिँ दुई तीनतिर गए साथीहरू, त्यस्तै गरेर प्रचण्डजीको पनि फुटेर चाहिँ नि अर्को पार्टी जन्माउने दिशामा चाहिँ जाने अवस्था भयो। त्यस कारणले गर्दाखेरि यो उपक्रमको बारेमा पनि हामी कसैले धेरै एकदम भ्रम पाल्नुपर्ने वा हैन अनौठो मान्नुपर्ने अवस्था पनि देखिँदैन। हामी आफ्नो ठाउँमा जहाँ छौँ दृढतापूर्वक उभौँ। आफ्नो विचार बोकेर गति लिन सकिएन भने उभिने आँट त गर्नु पर्यो नि। तपाईँ आफ्नो विचार बोकेर हिँड्न सक्नु भएन, अगाडि बढ्न सक्नु भएन, उभिने त आँट गर्नुहोस्। जसलाई आफ्नो विचार बोकेर उभिने पनि आँट छैन त्यस्ता साथीहरूलाई धेरै सराउनु पर्ने त अवस्थै छैन हैन। त्यस्ता साथीहरूलाई धेरै आलोचना गर्नुपर्ने आवश्यकता पनि छैन। त्यसो भएको हुनाले यसबारेमा मैले यति नै कुरा यहाँहरूलाई भने। आउने दिनमा हामी कसरी अगाडि बढ्ने त, अब परिस्थिति के हो त हाम्रो मुलुकको? जेनजी आन्दोलन भन्यौँ, यो जेनजी जेनजी भन्छौँ, हामी धेरैलाई त थाहा भइसकेको होला हैन। जेन भनेको जेनेरेसनको छोटोमा जेन, जेनेरेसन भनेको पुस्ता हैन, यो पुस्ताको ऊ पुस्ताको हैन, पछिल्लो पुस्ताको अघिल्लो पुस्ताको भन्छौँ नि हामी। जेनेरेसनको छोटोमा जेन हैन। जी भनेको चाहिँ अब जेडलाई जी पनि उच्चारण गर्छन्, कसैले जेन जेड पनि भन्छन्, एक्स वाइ जेड अङ्ग्रेजीको हैन, जेड पनि भन्छन् कसैले, तर जी भनेर उच्चारण गर्ने पनि चलन छ। अब यो अमेरिकनहरूले शब्दावली बनाउँदाखेरि जेन जी भने हैन, एक्स पुस्ताकाहरू अरे, वाइ पुस्ताकाहरू अरे, अनि जेड पुस्ताकाहरू। अब यो अङ्ग्रेजी इस्वी सम्वत 1997 पछि जन्मिएका आजसम्मका भनौँ न 2025सम्मका बच्चाहरू, खास गरी 17सम्मका हैन, यो चाहिँ 1997 3 भयो, यो 28, यो 25 भनेपछि 28 वर्ष उमेरसम्मका केटाकेटीहरूलाई चाहिँ उनीहरूले नामाकरण गरे, यो हामीले नामाकरण गरे होइन, जेनजी भने हैन, अथवा यो एउटा पुस्ता भने जेड पुस्ता भनेर उनीहरूले भने। अब त्यो बच्चाहरूको चाहिँ नि 23 गते भदौमा जुन आन्दोलन भयो, त्यो आन्दोलनबाट सिर्जना भएको राजनीतिको विश्लेषण हामीले केन्द्रीय समितिमा गरेका छौँ। यो सबैलाई सफ्ट कपी पनि पठाइएको छ र यो हार्ड कपी पनि आएको छ हैन। जिल्ला जिल्लामा यो लग्ने, यो पढ्ने गर्नु होला। यसमा नै हामीले प्रश्न भनेका छौँ र यसमा जे भनिएको छ त्योभन्दा फरक गर्नुपर्ने कुनै तथ्यहरू अहिलेसम्म देखा परेको छैन। अरू पार्टीहरूले यस ढङ्गले स्पष्ट मूल्याङ्कन गरेको देखिँदैन। केही पार्टीहरू जेनजी आन्दोलन चाहिँ सबै थोक हो, यसले चाहिँ ठुलो कायापलट गर्यो, उलटफेर गर्यो भनेर त्यसका हैन नकारात्मक पक्षहरू, त्यसले सुधार गर्नुपर्ने पक्षहरूको बारेमा चुप लागेर बसेको पनि देखिन्छ। र जेनजी आन्दोलनको चाहिँ नि जनक, त्यसको जन्मदातै मै हुँ भनेर दाबी गरेर त्यसको चाहिँ नि सारा चाहिँ क्रेडिट, त्यसको चाहिँ यश चाहिँ मलाई हुनुपर्छ भन्ने ढङ्गले पनि कुनै कुनै दलहरूले गरिरहेका छन्। अब कुनै कुनै दलहरूले चाहिँ जेनजी आन्दोलन भनेको यो त प्रतिगामी हरकत हो, यो कामै नलाग्ने चिज, खराब चिज, यो चाहिँ खालि विदेशी उक्साहटमा भएको चाहिँ घटना भन्ने ढङ्गले पनि एक किसिमको चाहिँ नि विश्वास बोकिरहेका छन्, जनतामा त्यो खालको विश्वास चाहिँ बाँडिरहेका छन्। हामीले चाहिँ दुईटै पक्षलाई सन्तुलित विश्लेषण गरेका छौँ। अब बारुद चाहिँ कोठाभरि बारुद भर्ने काम चाहिँ ठुला दलहरू, लामो समयसम्म सत्ता चलाएका नेताहरू अनि उनले चलाएको प्रशासनले गर्यो कोठाभरि बारुद जम्मा गर्ने काम, आगो कसैले लगाइदियो। अब त्यो कोठाभरि बारुद भरेर राख्ने चाहिँ नेता दोषी हुन्छ कि हुँदैन? खालि आगो लाउनेले मात्रै बदमासी गर्यो भन्न चाहिँ मिल्छ कि मिल्दैन?
है, त्यही बारुद पड्कियो 23-24 गते, त्यही बारुद पड्कियो। त्यसले स्वाभाविक हिसाबले नेताहरूको पोल पनि खोल्यो, दलहरूको पोल पनि खोल्यो, हैन। कतिपय नहुनुपर्ने विध्वंस, मैले त्यसलाई चाहिँ नि प्रतिगामी स्वरूपको, हैन, संसद व्यवस्थापिकाको हेडक्वार्टर जल्नु, संसद भवन जल्नु, कार्यपालिकाको चाहिँ हेडक्वार्टर जल्नु, सिंहदरबार र मन्त्रालयहरू जल्नु, न्यायपालिकाको हेडक्वार्टर सर्वोच्च अदालत जल्नु, अनि नेपालको सुरक्षाको जिम्मेवारी बोकेको नेपाल प्रहरीका चाहिँ साराका सारा 500 भन्दा बढी बिटहरू चाहिँ जलेका छ। यो खालको हरकतदेखि अलावा ब्याङ्क फोड्ने, पशुपतिको चाहिँ गेट गएर तोडफोड गर्न खोज्ने, कतिपय चाहिँ तपाईँलाई गुम्बाहरूमा आगो लगाउने, है, मठ मन्दिरहरू चाहिँ भत्काउने तोड्ने, व्यक्तिका घरहरू चाहिँ आगो लगाउने देखि लिएर तमाम किसिमका जेल फोड्ने, 14,000 बन्दीहरू चाहिँ नि बाहिर निकाल्ने, है, न्यायिक निर्णय अनुसार चाहिँ थुनामा बसेका कैदी बन्दीहरूलाई चाहिँ छुटाउने भगाउने, यो जुन कामहरू भएको छ यिनीहरूलाई कुनै मानेमा पनि प्रगतिशील कदम भन्न सकिँदैन। त्यसो भएर यस खालका हरकतहरू दुखद र लज्जास्पद र यी सबै चिजहरूलाई चाहिँ नि संरक्षण गर्न नसक्ने अवस्थामा हाम्रो सुरक्षा अङ्गहरूलाई पुर्याइनु वा उनीहरू पुग्नु यो अत्यन्तै दुखद पाटो रह्यो। त्यसकारण यो जेनजी आन्दोलनकारीहरूले पनि यसमा कुनै गौरव अनुभव गरेको स्थिति छैन। यो नहुनुपर्ने भयो, हामीले सोचे नसोचेको भयो, अकल्पनीय भयो, दुर्भाग्यपूर्ण भयो भनेर जेनजी आन्दोलनकारीहरूले पनि भनिरहेकै छन्। त्यसकारण यो जेनजी आन्दोलनको एउटा सकारात्मक पाटो के मात्रै हो भने जनतामा उकुस मुकुस थियो भ्रष्टाचारका विरुद्धमा, हैन, सुशासनको अभावको विरुद्धमा, सेवाग्राहीहरूले चाहिँ सेवा प्रदायकबाट चाहिँ पाउन नसकेको सेवाको विरुद्धमा ठुलो चाहिँ तपाईँलाई उकुस मुकुस थियो। त्यो उकुस मुकुसलाई अनि नेताहरूको अत्यन्त विलासी जीवनशैली, नेपो बेबी पनि खुबै चाहिँ के भन्दाखेरि मिडियामा आएको थियो, हैन, नेताहरूका चाहिँ सन्तानहरू छोराछोरीहरूको विलासितापूर्ण जीवनशैलीको कुरा, अनि भ्रष्टाचारको आहालमा त्यो फोहोर आहालमा चाहिँ भैँसी के डुब्छ र, त्यति धेरै डुबेको अवस्था चाहिँ देखिन्छ नि तपाईँलाई, हैन। सारा चाहिँ चिजबाट उत्पन्न भएको आक्रोश जुन थियो जनतामा, त्यसलाई युवाहरूले, हैन, 28-30 वर्षका युवाहरूले, विद्यालय पढ्दै गरेका युवाहरूले, विश्वविद्यालय पढ्दै गरेका युवाहरूले उजागर गरे, सडकमा अभिव्यक्त गरे, भ्रष्टाचार मुर्दाबाद भने। र यो डिजिटल डेमोक्रेसी, यो चाहिँ सामाजिक संयन्त्र, सामाजिक सञ्जाल, सामाजिक सञ्चार व्यवस्था माथि प्रतिबन्ध लाउने कुराको विरुद्धमा स्थिर सरकार बन्नुपर्छ, अस्थिरता हट्नुपर्छ भन्ने सम्बन्धमा युवाहरूले त्यसलाई सडकमा चाहिँ अभिव्यक्ति दिए। र त्यस हिसाबले जेनजी आन्दोलनको सन्दर्भमा हामीले निष्पक्ष, कुनै राजनीतिक पूर्वाग्रह विहीन ढङ्गले, हैन, मुलुकको भोलिको इतिहासमा चाहिँ दर्ज हुन सक्ने गरी, सुरक्षित हुन सक्ने गरी, ऐतिहासिक रेकर्डको हिसाबले रहन सक्ने गरी हामीले केन्द्रीय समितिको बैठकमा यसलाई रेकर्ड गरेका छौँ। यो चाहिँ लिखत यहाँहरू सबैले पढ्ने, अध्ययन गर्ने र यसै अनुरूप आफूले चाहिँ आफ्नो दृष्टिकोणहरू जेनजी आन्दोलनको सम्बन्धमा व्यक्त गर्ने। यसलाई प्रतिगामी भनेर गाली गर्ने पनि कुरो भएन, हैन। विदेशी चलखेल पनि भयो होला, है। यो तोडफोडको कुरामा विदेशी चलखेलको बढी चाहिने चर्चा हुन्छ, तर हाम्रै देशभित्रका चाहिँ ठुला दलभित्र रहेका उनका चाहिँ नेताका वरिपरि रहेका प्रिय पात्रहरू जो गुन्डागर्दीमा, बदमासी गर्नमा, लुटमा, ठगीमा संलग्न भएर आफ्नो सुरक्षाका निम्ति त्यो नेताका वरिपरि घुम्न बसेकाहरू, त्यस्ता तत्त्वहरू पनि काफी सक्रिय भएको कुरा त मिडियामा आइराखेकै छ नि, हैन। पूर्व राष्ट्रपति विद्या भण्डारीजीको घर कसले जलायो भन्नुहोस् त, अनि पूर्व प्रधानमन्त्री केपी ओलीजीको घर कसले जलायो भन्नुहोस् त, अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको घर कसले आगो लगायो भन्नुहोस् त? ती कुनै अब विदेशी तत्त्व भनेर चाहिँ लेबेलिङ लाग्ने भन्दा पनि कुनै न कुनै पार्टीका नेता कार्यकर्ताहरू भएको रूपमा चाहिँ मिडियामा आइराखेको छ। गिरफ्तार र छानबिन पनि गर्ने काम भइरहेछ। भनिसकेपछि हामीले चाहिँ निष्पक्ष ढङ्गले नै घटनाहरूलाई चाहिँ हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ भन्ने हो। त्यो कुरा हामीले दिएका छौँ केन्द्रीय समितिबाट। त्यसपछि एक थरी साथीहरू पार्टी छोडेर नेपाली कम्युनिस्ट पार्टी नामक चाहिँ पार्टीमा प्रवेश गर्दै हुनुहुन्थ्यो। अघि नै मैले भने एकीकरण र ध्रुवीकरणको नाममा जुन कुरा गलत हो, त्यस्तो बेलामा हामी, म लगायतका जो पार्टीलाई अगाडि लानुपर्छ भन्ने नेताहरू चाहिँ विभिन्न पहिचान पक्षधर पार्टीहरूसँग एकता, सहकार्य, मोर्चाबन्दीको प्रक्रियामा संलग्न रहेका थियौँ, जुन कुरा यहाँहरूले गतिविधिहरूबाट, मिडियाहरूबाट पनि जानकारी पाइसक्नु भएको छ। जनता समाजवादी पार्टी, राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी, तीनटा पार्टीहरू हामीले एउटै चुनाव चिन्हमा चुनाव लड्ने निर्णय गरेका छौँ। चुनाव चिन्ह चाहिँ जाँतो, जाँतो चुनाव चिन्हमा हामीले चुनाव लड्ने निश्चय गरेका छौँ। अब यहाँहरूलाई अलिकति चिन्हको बारेमा पक्कै पनि अलि चाहिँ यो चिन्ह धेरै फेरियो भन्ने गुनासो सधैँ पनि आइराख्ने भएको हुनाले अहिले पनि अलिकति गुनासो हुन सक्दछ, तर यो परिस्थितिको तकाजा हो। यसलाई हामीले चाहिँ नै सहज रूपमा लिएर नै जानुपर्छ। अब दुःख त हुने भयो, यहाँहरूलाई अलिकति दुःख हुने भयो, त्यो दुःख मलाई पनि हुने भयो, किन मैले पनि चाहिँ के भने जनतालाई आह्वान गर्दा होइन जाँतो चिन्हमा दिनुहोस् भनेर भन्नुपर्ने भयो। जाँतो अक्सर गरी पहाडी बेल्टमा, पहाडी क्षेत्रमा चिनिने नै विषय हो। सहर बजारमा अलिकति गाह्रो रहेछ र मधेसतिर तराई बेल्टमा अलिकति गाह्रो रहेछ। थारूहरूको चाहिँ प्रत्येक परिवारमा यो जाँतो चाहिँ अनिवार्य हुँदो रहेछ। उहाँहरूले चकिया भन्नुहुँदो रहेछ है। महिलाहरूले बोक्ने चाहिँ ढकिया, यहाँ माथि टाउकोमा बोक्ने चाहिँ ढाकीलाई ढकिया भन्नुहुँदो रहेछ, जाँतोलाई चकिया भन्नुहुँदो रहेछ। नागरिक उन्मुक्ति पार्टीको चाहिँ ढकिया चाहिँ रञ्जिता श्रेष्ठले लग्नुभयो, महिलाले टाउकोमा बोक्ने ढकिया चाहिँ रञ्जिता श्रेष्ठले पाउनुभयो। निर्वाचन आयोगले त्यस्तो निर्णय गरिदियो। अब चकिया भनेको यो जाँतो चाहिँ नि निर्वाचन आयोगले कसलाई दियो त भन्दाखेरि हाम्रो उसलाई दियो, रेशम चौधरीजीलाई दियो। त्यसो भएर अब चकिया रञ्जिताजीसँग गयो, के अरे ढकिया चकिया चाहिँ रेशमजीसँग रह्यो। रेशमजीसँग हामीले सहकार्य गर्ने बेलामा त्यो चकिया चाहिँ हामी कहाँ आएको छ अथवा जाँतो आएको छ। यो जाँतो चुनाव चिन्ह चाहिँ सदा सदाको लागि होइन। यो निर्वाचनमा चुनाव लडिरहँदा प्रत्यक्ष र समानुपातिक दुवै चाहिँ मत दुवै निर्वाचनमा हामीले प्रयोग गर्ने जाँतो हैन। अब यो जाँतोलाई यो मुलुकमा भएका असमानता, विभेद, भ्रष्टाचार, कुशासन, सारा अव्यवस्था, व्यथितिलाई चाहिँ जाँतोमा पिसेर पुरा धुली मैदान बनाउने चाहिँ हिसाबले हामीले घुमाउनु पर्छ जाँतो अब होइन। अब भोलिको दिनमा हाम्रो आफ्नो मुठी छ, हामी प्रदेशमा मुठी नै प्रयोग गर्न पनि सक्छौँ होइन। हामी स्थानीय चुनावमा हाम्रो मुठी छ, मुठी नै प्रयोग गर्न सक्छौँ, मुठी नै हाम्रो स्थायी चुनाव चिन्ह हुने गरी हामीले गरेका छौँ। अब यो धेरैवटा दलहरू मिलेर एकीकृत रूपमा चुनाव लड्नुपर्ने आवश्यकतालाई ध्यानमा राखिकन जाँतो भए पनि अहिलेलाई हामीले चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेको हो। यसले आउने दिनमा हाम्रो चुनावी अभियानलाई अलिक प्रभावकारी बनाउन सक्छ र एउटा परिणाममुखी बनाउन सक्छ भन्ने हामीले ठानेका छौँ। यति मात्रै होइन, हामीले नयाँ नवगठित दलहरूसँग पनि, विभिन्न दलहरूसँग जोसँग हाम्रो कुरा मिल्छ, जोसँग हाम्रो विषयवस्तु मिल्छ, जोसँग हाम्रो बाँडफाँड मिल्छ। यहाँ चुनाव भनेपछि त बाँडफाँडको पनि कुरा आउँछ, होइन? एउटै चुनाव चिन्हमा लड्ने जोसँग समझदारी भएको छ त्यसमा समानुपातिक पनि एकै ठाउँ हुन्छ, अनि प्रत्यक्षतर्फ अथवा बढी मतीय चुनाव पनि एकै ठाउँ हुन्छ, एउटै चिन्हमा हुन्छ। तर अरू पार्टीहरूसँग हामी सिट एडजस्टमेन्ट भनेर भन्छौँ नि, सिटको तालमेल अथवा सहकार्य गर्न सक्ने आधारहरू छन्